हेलो साथीहरू नमस्कार। यो चाहिँ इलेक्ट्रिक जग हो। यो इलेक्ट्रिक जग चाहिँ बिग्रेको अवस्थामा छ। म हजुरहरूलाई यसको प्रब्लमको बारेमा देखाउन गइरहेको छु। मैले यसलाई लाइनमा राखेको छ र यसको स्विच अन गर्दा पनि यो इन्डिकेटर अन भइरहेको छैन, यसमा लाइन आइरहेको छैन। ल हेर्नुहोस्, म हजुरहरूलाई अब यसलाई खोलेर देखाउँछु र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। ल हेर्नुहोस्, मैले यसको ब्याक कभरको जुन स्क्रुहरू छ स्क्रुहरू खोलिसकेँ र मैले अब यसको यो इन्डिकेटरलाई बाहिर झिकेँ र अब हामी यसलाई मल्टिमिटरद्वारा चेक गर्नेछौँ। यो इलेक्ट्रिक जगलाई चाहिँ हामी मल्टिमिटरको सहायताले यसको पार्ट्सहरू चेक गर्नेछौँ र मैले मल्टिमिटरको नोबलाई चाहिँ कन्टिन्युटीको रेन्जमा राखेको छ र मैले अब एलिमेन्टको दुवै पोइन्टमा मिटरको लिड लगाएँ र हेर्नुहोस् यसले कन्टिन्युटी देखाइरहेको छ र यसको एलिमेन्ट ठिक छ। र अब चाहिँ हामी यो जगको चाहिँ स्विचमा हामी कन्टिन्युटी चेक गर्न गइरहेका छौँ र यो स्विचले पनि कन्टिन्युटी देखाइरहेको छ र यो पनि ठिक छ। र बेस होल्डरमा अब हामी चेक गर्न गइरहेका छौँ र बेस होल्डरको एकतिर चाहिँ हाम्रो कन्टिन्युटी देखाइरहेको छ र अर्कोपट्टि हाम्रो कन्टिन्युटी देखाइरहेको छैन र यो बेस होल्डर चाहिँ हाम्रो खराब छ। हामी बेस होल्डर कसरी चेन्ज गर्छन् भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूलाई म चाहिँ बेस होल्डर चेन्ज गर्ने तरिका देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले अब यसको नटहरू खोल्न गइरहेको छु र नट खोल्नुभन्दा अगाडि चाहिँ हामीले यो जुन कनेक्सन गरेको थिम्बलहरू छ, म यो थिम्बलहरूलाई झिक्न गइरहेको छु। मैले यो दुवैपट्टिको जुन हाम्रो यो वायरको थिम्बल छ त्यो थिम्बललाई झिकेँ र अब हामी चाहिँ यसको जुन हाम्रो नटहरू छन् यो नटहरूलाई हामी खोल्न गइरहेका छौँ। ल हेर्नुहोस्, यो नटलाई हामीले प्लासले यसरी समातेर, यो जाम भएको हुन्छ र यसलाई प्लासले समातेर यसरी चाहिँ घुमाउनु पर्ने हुन्छ, हाम्रो उल्टातिर घुमाउनु पर्ने हुन्छ र यो चाहिँ हाम्रो बिस्तारै बिस्तारै खुलिहाल्छ। र म यो नटहरूलाई खोल्न गइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको नटलाई बिस्तारै बिस्तारै प्लासले खोल्दै जाने र यसपछि हामीले यसको नट लुज भएपछि फेरि हामीले यसलाई चिम्टीले समातेर खोल्नुपर्ने हुन्छ र पहिला त हामीले यसको नटलाई लुज पार्नुपर्ने हुन्छ। यसको नटहरू चाहिँ टाइट भएको हुन्छ, फेरि चिम्टीले यसरी हल्का हल्का घुमाउँदै खोल्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको हामी नटलाई खोल्न गइरहेका छौँ र हामीले यसको नट खोलिसकेपछि फेरि हामी यसमा यो नयाँ बेस होल्डर लगाएर हजुरहरूलाई देखाउने छौँ। र मैले अहिले यसको नटहरूलाई खोल्न गइरहेको छु। यसको चाहिँ हाम्रो नट टाइट भएमा प्लासले खोल्दैछौँ र नट लुज भएको बेला चाहिँ हामी चिम्टीले खोल्दैछौँ र लुज भइसकेपछि हामीले हातले खोल्दा नै हुन्छ। जुन ठाउँमा हातले खोल्न सकिन्छ त्यो ठाउँमा हातले खोल्ने र यस्तो जुन अप्ठ्यारो ठाउँ छ त्यहाँ चाहिँ हामीले चिम्टीले वा प्लासले खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो बेस होल्डर बाहिर आइसक्यो, यो खराब भएको बेस होल्डर हो र अब हामी यसमा नयाँ बेस होल्डर हालेर देखाउनेछौँ। यो हेर्नुहोस्, यो नयाँ बेस होल्डर हो। म यो नयाँ बेस होल्डरलाई हजुरहरूलाई फिटिङ गरेर देखाउन गइरहेको छु। यसको दुईटा नटहरू नजिक नजिक लाग्छ र एउटा नट चाहिँ हाम्रो टाढा लाग्छ र यो आफ्नो चाहिँ ठिक्क ठाउँमा मात्र बस्ने हुन्छ र यो उल्टासुल्टा लगाउँदा चाहिँ हामीले बसाउन सकिँदैन। र अब म यसको नटहरूलाई कस्न गइरहेको छु। ल हेर्नुहोस्, यसको सबै नटहरूलाई चाहिँ मैले चिम्टीले कसेँ र अब म प्लासले यसको नटहरूलाई टाइट गर्न गइरहेको छु। ल हेर्नुहोस्, यसको सबै नटहरूलाई म एक एक गरेर टाइट गर्न गइरहेको छु।
र नटहरू टाइट गरिसकेपछि फेरि हामी यसको वायरको कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, यसको थिम्बललाई चाहिँ हामीले हल्का यो प्लासले चेप्नुपर्ने हुन्छ। चेप्यो भने हाम्रो स्पार्किङ हुँदैन, टाइट बस्ने हुन्छ। र म एकपल्ट फेरि यो सबै नटहरूलाई टाइट गर्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यो सब नटहरूलाई टाइट गरिसकेँ र अब हामी यो बेस होल्डरमा कनेक्सन गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यो थिम्बललाई हामीले यो बेस होल्डरमा लगायौँ र अब हामी यसलाई पावर बेस प्लेटमा चाहिँ हामीले यो जगलाई राख्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसको इन्डिकेटर ग्लो भइसक्यो र हाम्रो बेस होल्डरले काम गरिरहेको छ। र म अब यसको जुन तलको बेस कभर छ यो कभरलाई चाहिँ लगाउने छु र यसमा स्क्रु टाइट गरेर फेरि हजुरहरूलाई एकपल्ट लाइनमा हालेर देखाउने छु। यसरी चाहिँ हामीले यसको जुन बेस प्लेट छ यो बेस प्लेटलाई चेन्ज गर्न सकिन्छ। हजुरहरूलाई मैले यस भिडियो मार्फत चाहिँ यसको बेस प्लेट कसरी चेन्ज गर्छन् भनेर देखाएँ। ल हेर्नुहोस्, यसमा लाइन आइसक्यो र इन्डिकेटर पनि बलिरहेको छ र यसको भित्र एलिमेन्ट पनि तातिसक्यो। म हजुरहरूलाई एकपल्ट यसमा पानी हालेर पनि देखाउने छु। यो चाहिँ तात्यो भनेपछि यसबाट बाफ आउँछ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद। ल हेर्नुहोस्, बाफ आइसक्यो।